यो अस्ति कुलमान चाहिँ विदेश भारतमा एउटा एक्सपोमा जानुभयो, उहाँले मन्त्री परिषदबाट चाहिँ एक खालका लागि जाने भनेर स्वीकृति गर्नुभयो, उहाँ गएर चाहिँ अर्कै सम्झौता गरेर आउनुभयो भन्ने छ। यसमा चाहिँ अलिक खुलस्त रूपमा उहाँ के का लागि जानुभएको थियो, उहाँले के गरेर आउनुभयो, त्यसको आर्थिक भार हामीलाई कति पर्छ त्यो बताइदिनु।
एउटा अलि गम्भीर कुरा आयो, तपाईँले ठिकै भन्नुभयो। अब एक हप्ता अगाडि नेपालका ऊर्जा मन्त्री चाहिँ आइएसए इन्टरनेसनल सोलर अलायन्सको एउटा सम्मेलनमा भाग लिन दिल्ली जानुभएको कुरा हामीले मिडियाबाट थाहा पायौँ र मन्त्री परिषदको निर्णय पनि त्यही छ जस्तो लाग्छ। तर उहाँले दिल्लीमा जाँदाखेरि त्यसका अलावा एक दुईवटा सम्झौतामा हस्ताक्षर गरेको कुरा पनि बाहिर आयो। त्यो दुईवटा सम्झौता चाहिँ अहिले Dodhara Bareilly 400 KV cross border transmission line र यो इनर्वा र पूर्णिया 400 केभी प्रसारण लाइनकोमा जोइन्ट भेन्चर एग्रिमेन्ट गरेर आउनुभएको भन्ने कुरा बाहिर आएको छ। अब यो चिज चाहिँ धेरै अगाडिदेखि नै आइ चाहिँ राखेको हो, तर एउटा चिजमा चाहिँ यसमा अलिकति विवाद थियो। अहिले 5वटा क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ अन्डर कन्स्ट्रक्सनमा अथवा पाइपलाइनमा छन्, जबकि हाम्रो राष्ट्रिय मतलब चाहिँ गुरु योजना चाहिँ के छ भने नेपाल भारतका बीच 11वटा क्रस बोर्डर मार्फत चाहिँ कनेक्टिभिटी डेभलप गर्ने, विद्युत व्यापार र आयात निर्यात गर्ने भन्ने छ। अब यसमा एउटा चाहिँ मैले अध्ययन गर्दा र पाएको जानकारी अनुसार गम्भीर कुरा के छ भने यो ट्रान्समिसन लाइनको मोडालिटीमा चाहिँ तपाईँलाई नेपाल पक्ष नेपालको भूमिमा बन्ने प्रसारण लाइनमा पनि एउटा कम्पनी स्थापना गर्ने, जसमा नेपाल चाहिँ 51% सेयर होल्डर रहने, स्टेक रहने र पावर ग्रिड चाहिँ इन्डियाको 49% रहने र भारतीय भूमिमा बन्ने प्रसारण लाइनको पनि ठ्याक्कै उल्टो हुने, पावर ग्रिड 51% र नेपालको विद्युत प्राधिकरण 49% रहने भन्ने यहाँसम्म कुरा ठिकै छ हैन, जोइन्ट भेन्चरमै बनाउने हो। गम्भीर कुरा चाहिँ के छ भने हामीले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण गर्दा चाहिँ त्यो हाम्रो लागि अत्यन्त आवश्यक थियो, किनभने त्यसको औचित्य अहिले पनि पुष्टि भइराखेको छ। त्यो चाहिँ ट्विन मुज भन्छ अब टेक्निकल भाषामा, कन्डक्टरको क्षमता मा त्यो प्रसारण लाइनले चाहिँ डबल सर्किट प्रसारण लाइन हो। त्यो प्रसारण लाइनले चाहिँ 2000 मेगावाटको बिजुली चाहिँ प्रसारण गर्न सक्छ। तर यो प्राविधिक रूपमा N-1 को सिस्टम भन्छन्, त्यसो हुँदा एउटा सर्किट चाहिँ जहिले पनि खाली राख्ने हुँदा 1000 मेगावाट बिजुली अहिले चाहिँ त्यहाँबाट प्रसारण भइराखेको छ। त्यो आयात पनि हुन्छ, निर्यात पनि हुन्छ। त्यसै गरी 2026मा तयार हुँदैछ अर्को न्यू बुटवल गोरखपुर, जो एमसिसी अन्तर्गत बन्न लागेको प्रसारण लाइनसँग।